हामी सबैलाई थाहा छ कि कोरोना भाइरसलाई मार्न हामी साबुन पानीले हात धुन्छौँ, तर किन र कसरी साबुनले कोरोना भाइरसलाई मार्दछ? आउनुहोस् यसको बारेमा विस्तृतमा बुझौँ। कोरोना भाइरस यस्तो देखिन्छ। बाहिरी भाग यसको प्रोटिन र फ्याटले बनेको हुन्छ। यो भाइरस हाम्रो हातमा सजिलै टाँसिन सक्दछ, तर यदि हामीले पानीले मात्र हात धोयौँ भने पानी यसको माथिबाट बग्छ र यसलाई भगाउन सक्दैन। हेर्नुहोस्, हामीले तेल र पानी मिसाउँदा तेल माथि तैरिन्छ, तर यदि साबुन पनि मिसायौँ भने यो सबै घोलिन्छ र त्यो फ्याट भएको पदार्थ पानीमै बिलाउँछ। साबुनमा अणुको दुईवटा भाग हुन्छ। एउटा भाग पानीतिर आकर्षित हुन्छ र अर्को भाग फ्याटतिर आकर्षित हुन्छ। जब साबुनको अणु पानीमा आउँछ, यो दुई प्रकारको तानातानले तेलको अणु टुक्रिन्छ र पानीमा छरपष्ट हुन्छ। अब कोरोना भाइरसमा हेरौँ, जहाँ फ्याटले घेरिएको हुन्छ। जब साबुन यहाँ आउँदछ, यो फ्याटलाई तानेर टुक्र्याउँदछ र भाइरसलाई समेत खत्तम गर्दछ र पानीले बाँकी रहेको भाइरसको टुक्रालाई बगाउँछ। तर हामीले सबैभन्दा धेरै बुझ्नुपर्ने कुरा के छ भने यसरी फ्याटलाई टुक्र्याउन कम्तीमा पनि 20 सेकेन्ड समय लाग्दछ। तसर्थ यदि तपाईँहरू भाइरस मार्नका लागि हात धुँदै हुनुहुन्छ भने कम्तीमा 20 सेकेन्डसम्म मिची मिची धुनुहोस्। कृपया धैर्यताका साथ गर्नुहोस्, किनकि 20 सेकेन्ड भन्दा छिटो हात धुनु भनेको नधुनु जस्तै हो। त्यसले हाम्रो साबुन र पानीको मात्र नाश गर्दछ, तर भाइरस भने जीवित नै रहन्छ। यो कुरालाई ध्यानमा राखेर आजैबाट हामीले आफ्ना बालबच्चालाई पनि हात धुन सिकौँ र आफू पनि सिकौँ। ध्यान गर्नुहोस्, रोग लाग्नुभन्दा अगाडि नै सावधानी अपनाउनु उपयुक्त हुन्छ। युएसए नेपाल परिवार सबैलाई आफ्नो घरमा बसेर यस महामारीबाट बच्न आग्रह गर्दछ।